GTM Online TV।
Subscribe गरिदिनुहोस्।
आज 13औं गणतन्त्र दिवसको सुखद उपलक्ष्यमा म सम्पूर्ण गणतन्त्र प्रेमी जिल्लावासी तथा देशवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा म सर्वप्रथम हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले धेरै वर्षको तपस्या र सङ्घर्षबाट प्राप्त गरेको गणतन्त्रलाई संस्थागत गरी हामीले प्राप्त गरेको संविधानलाई जनतामा पुर्याउनका निम्ति, उपलब्धिलाई संस्थागत गर्नको निम्ति हामी सबैको साझा दायित्व हो। हामीले प्राप्त गरेको समावेशी र समानुपातिक राज्य व्यवस्थालाई अझै बलियो बनाएर यही संविधान मार्फत, यही गणतन्त्र मार्फत हामीले नयाँ नेपाल निर्माण गर्नु छ। नयाँ नेपाल निर्माण गर्ने सम्बन्धमा राष्ट्रिय एकता कायम गर्नु जरुरी छ। अहिलेको झन् विशेष परिस्थितिमा हामीले अहिलेको उठेको राष्ट्रियताको कुरा अझै गहन रूपमा र हामीलाई एकताको सूत्रमा बाँध्ने यो अभियान पनि हो। र आजको दिनले हामी लगायत सबै राजनीतिक दलका नेताहरूलाई म एउटा आग्रह गर्न चाहन्छु, राष्ट्रियता एकताको भावना निर्माण गरी अहिलेको नयाँ चुनौतीसँग जुझ्दै नेपाली जनताको 21औं शताब्दीको नयाँ वैज्ञानिक युगमा प्रवेश गर्ने चाहनालाई परिपूर्ति गर्न सकिन्छ। र म अन्त्यमा सबैलाई आग्रह गर्न चाहन्छु, अहिलेको सबैभन्दा ठुलो चुनौती भनेको हामीले हाम्रो एकतालाई पार्टीगत स्वार्थभन्दा माथि उठेर हाम्रो प्राप्त उपलब्धिलाई संरक्षण गर्दै राष्ट्रिय भावना जागृत गर्दै राष्ट्रिय एकता कायम गर्नु अपरिहार्य रहेको छ। म यही सबैमा यही सत्प्रेरणाको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाली काङ्ग्रेस तेह्रथुम। धन्यवाद।
GTM Online TV।
Subscribe गरिदिनुहोस्।